15,675 नमुना परीक्षण गर्दा 3,729 जनामा कोरोना संक्रमण। कक्षा 12 को परीक्षा स्थगित गर्न सिफारिस। 5 बुँदे माग राख्दै डाक्टर केसीले गरे सत्याग्रह घोषणा। केपी ओलीले जति नै गाली गरे पनि म पार्टी एकताकै पक्षमा छु, माधव नेपालको भनाइ। स्वास्थ्य मन्त्रालयको निर्देशन, खोप लगाएको प्रमाणपत्र दिँदा कुनै शुल्क नलिनु। WHO को चेतावनी, अब डेल्टाले मृत्युको जोखिम बढाउन सक्छ। जापानको अरू 4 क्षेत्रमा पनि संकटकाल घोषणा। वैदेशिक रोजगारमा गएकाहरूबारे कांग्रेसका 3 सांसदले दर्ता गर्ने सार्वजनिक महत्वको प्रस्ताव। आजदेखि युएईमा नेपालीलाई प्रवेश खुल्ला। साउन महिनापछि कोरोना संक्रमण घट्दै जाने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। मुख्यमन्त्री निवासमा बन्धक बनाइयो, जबरजस्ती हस्ताक्षर गरायो, विमला ओलीको भनाई। आकाश र मेरो सम्बन्ध फ्यानकै कारण 3 वर्ष टिकेको हो, पूजा शर्माको भनाई। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याउने प्रक्रिया थाल्न प्रधानमन्त्री देउवाको निर्देशन। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने, अब स्मार्ट लकडाउन हुने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा देशभर 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 15,675 जनाको PCR र एन्टिजेन परीक्षणमा 3,729 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 9,493 जनाको PCR परीक्षण गर्दा 2,430 र 6,182 जनाको एन्टिजेन परीक्षण गर्दा 1,299 जनामा संक्रमण पुष्टि भएको। आज देशभर 1,885 जना संक्रमित निको भई डिस्चार्ज भएको छन्। पछिल्लो 24 घण्टामा 25 जनाको संक्रमितको मृत्यु भएको छ। सरकारले स्मार्ट लकडाउनको तयारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शुक्रबारको निर्देशन समितिको बैठकमा स्मार्ट लकडाउन प्रस्ताव गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षता निर्देशक समिति बैठक बसेको थियो। जहाँ संक्रमण बढी छ, सम्बन्धित जिल्ला वा स्थानीय तहले नै लकडाउन गर्न सक्ने अवधारणाको प्रस्ताव सीसीएमसीले गरेको छ। सीसीएमसीका प्रवक्ता नुरहरि खतिवड़ाले भने, वैज्ञानिक र व्यवहारिक हुने गरी लकडाउन गर्ने अवधारणा नै स्मार्ट लकडाउन रहेको उनले स्पष्ट पारे। अहिलेसम्म हुँदै आएका लकडाउन जिल्ला प्रशासन कार्यालय मार्फत नै गर्दै आएको भए पनि केन्द्रको नियन्त्रण रहँदै आएको छ। अब हुने लकडाउनमा जिल्ला स्वयं अवस्था हेरेर निर्णय गर्न सक्ने स्मार्ट लकडाउनको अवधारणा अनुसार जहाँ कोरोना संक्रमण बढ्छ त्यहाँ लकडाउन हुन्छ, जहाँ घट्छ खुला हुँदै जान्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 को परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। यसबारे निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक भोलि बोलाइएको छ। कोरोना महामारीका कारण रोकिएको कक्षा 12 को परीक्षा 31 साउनदेखि सुरु गर्ने तय भएको थियो। बोर्डले भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी थालेको थियो। परीक्षा अगावै अनिवार्य रूपमा PCR परीक्षण गर्ने, परीक्षा केन्द्रमा स्वास्थ्य परीक्षण गर्ने र केन्द्रमा हेल्थ डेस्क राख्ने लगायतको तयारी भएको थियो। तर पछिल्लो दिनमा संक्रमण बढेको भन्दै स्वास्थ्य मन्त्रालयले परीक्षा रोक्न शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको छ। मन्त्रालयले शुक्रबार मात्र सीसीएमसीलाई पत्र लेखेर कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन गर्न दिइएको अनुमति पुनर्विचार गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले नेपालले 5 करोड 22 लाख खोप चाँडै प्राप्त गर्ने दावी गरेका छन्। जसमध्ये आगामी माघसम्मका सरकारले 3 करोड 23 लाख मात्र खोप ल्याइसक्ने सोमबारको पत्रकार सम्मेलनमा बताए। यस्तै कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो लगाउन छुटेकाले 2 सातापछि खोप पाउने उनले बताए। 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले अबको 17 दिनपछि दोस्रो मात्रा लगाउन पाउने उनको भनाइ छ। ओलम्पिक खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको जापानका अरू 4 क्षेत्रमा पनि सङ्कटकाल घोषणा गरिएको छ। यसअघि टोकियो र ओकिनावामा सङ्कटकाल लागू हुँदै आएमा चिबा, कानागावा, सौतामा र ओसाकामा पनि सङ्कटकाल लगाएको हो। कोरोना भाइरसको महामारी फैलिँदै गएकाले महामारी न्यूनीकरणका लागि सङ्कटकाल लगाउनु परेको अधिकारीहरूले जनाएका छन्। टोकियोबाट नजिकै रहेको क्षेत्रमा सङ्कटकाल लगाइएको हो। सङ्कटकाल यही अगस्त 31 सम्म लागू हुने जनाइएको छ। टोकियो र ओकिनावामा लगाएको सङ्कटकाल पनि अगस्त 31 सम्मका लागि तय गरिएको छ। चिकित्सा शिक्षा सुधार अभियन्ता वरिष्ठ चिकित्सक गोविन्द केसीले सत्याग्रहको सत्याग्रहको घोषणा गरेका छन्। विभिन्न 5 बुँदे माग राख्दै केसीले भदौ 3 गतेदेखि सत्याग्रह थाल्ने घोषणा गरेका छन्। केसीले शुक्रबार विज्ञप्ति जारी गरी आफ्ना माग पूरा गर्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। केसीले आफ्नो मागको पहिलो बुँदामा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने उल्लेख गरेका छन्। दोस्रो मागमा उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 शीर्ष पदाधिकारीलाई पदमुक्त गर्न माग गरेका छन्। बीपीमा पदाधिकारी नियुक्त गर्दा मापदण्डको आधारमा सिफारिस गर्ने र कार्यदल बनाउन माग गरेका छन्। तेस्रो मागमा उनले चिकित्सा शिक्षा आयोगमा पदाधिकारी धम्काउनेलाई नाजायज हस्तक्षेप गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्ने उल्लेख गरेका छन्। पाँचौं बुँदामा केसीले यसअघि आफूसँग भएको सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकताकै पक्षमा रहेको बताएका छन्। आज बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै नेता नेपालले अहिले पनि आफू पार्टी एकताकै पक्षमा रहेको बताए। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। नेता नेपालले बैठकमा बसेको कुरा उद्धत गर्दै नेता रघुजी पन्तले भने, केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने धेरै साथीको आशंका छ, तर म त्यस्तो नहोला भन्ठानेर एकतामा जोड दिन चाहन्छु। आज बसेको केन्द्रीय कमिटी बैठकले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा स्वागत गर्ने निर्णय गरेको छ। सत्तारूढ नेपाली कांग्रेस 3 जना सांसदहरूले वैदेशिक रोजगारीमा गएका नेपालीको अवस्था, कोभिड-19ले उनीहरूलाई पारेको समस्या र उनीहरूका समस्या समाधान गर्न सरकारको योजना लगायत विषयमा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छन्। सांसद डिला सङ्गला पन्त प्रस्तावक संस्थाहरू प्रमिला राई र रामबहादुर विष्ट समर्थक रहेको यो प्रस्ताव शुक्रबार संघीय संसद सचिवालयमा दर्ता भएको छ। प्रस्तावमा कोभिडका कारण वैदेशिक रोजगारका क्रममा ज्यान गुमाउने, रोजगारी गुमाउने र स्वदेश फर्कनेहरूको तथ्याङ्क र अवस्थाबारे छलफल गर्न अत्यावश्यक रहेको उल्लेख गरिएको छ। संयुक्त युएईले कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई प्रवेश खुल्ला गरिएको छ। युएईले आज बिहिबारदेखि लागू हुने गरी प्रवेश खुल्ला गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। त्यस्तै युएई भिसा भएका तर खोप नलागेका व्यक्तिलाई 48 घण्टाको PCR negative report अनिवार्य गरिएको छ। युएईको सरकारी निकायमा कार्यरत व्यक्ति, युएईमा कार्यरत स्वास्थ्यकर्मी, युएईका विद्यालय तथा विश्वविद्यालय शिक्षक, युएईमा उपचार चलिरहेका विशेष मानवीय परिस्थिति भएका व्यक्तिले प्रवेश गर्न पाउनेछन्। स्वास्थ्य मन्त्रालयले साउन महिना पछाडि कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जाने प्रक्षेपण गरेको छ। साउन महिनामा मात्रै 53,000 भन्दा बढी नयाँ संक्रमित थपिने पूर्वानुमान गरेको मन्त्रालयले यो संख्या घट्दै गएर मङ्सिर महिनासम्म 25,000 पुग्ने प्रक्षेपण गरेको छ। स्वास्थ्य मन्त्रालय नीति योजना अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीले बिहिबार संसदको शिक्षा स्वास्थ्य समितिमा पेश गरेको विवरण साउनमा 53,307, भदौमा 45,726, असोज महिनामा 38,597 र भदौ महिनामा 31,044 जना नयाँ संक्रमित थपिने उल्लेख गरेको छ। मङ्सिर महिनामा यो संख्या अझै घटेर 25,183 पुग्ने सम्भावना रहेको लोहनीले बताए। लुम्बिनी प्रदेशमा सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शंकर पोखरेलको निवासमा बन्धक बनाएको बताएकी छिन्। बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरी सांसद ओलीले आफूलाई 15 साउनदेखि 20 गतेसम्म मुख्यमन्त्रीको निवासमा राखेको र एमालेमा फर्किए भनेर जबरजस्ती हस्ताक्षर गराएर 19 साउनको विज्ञप्ति जारी गरेको बताएकी छिन्। आफूले 19 वैशाखमै पत्रकार सम्मेलन गरेर माओवादी केन्द्र रोजेको जानकारी गराउँदै भने उनले भनिन्, म माओवादी केन्द्र हो, माओवादीमै रहन्छु। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ बिस्तारै गसिप बजारमा टाढिँदैछन्। उनीहरूको विषयमा बजारमा चल्ने चर्चा उनीहरू टाढिएसँगै कम हुँदैछन्। राम कहानी चलचित्रमा एकसाथ काम गरेकी नजिक भएका पूजा र आकाश आजको दिनमा व्यावसायिक सम्बन्धमा सीमित छन्। पूजा शर्माले भनेकी छिन्, आकाश र मेरो सम्बन्ध फ्यानकै कारण 3 वर्ष टिकेको थियो। फ्यानको मन रुनु भनेको मलाई नराम्रो हुनु हो। हामीलाई घर परिवारले बरु यति धेरै माया दिँदैन होला जुन माया फ्यानले दिएका छन्। पूजाले आकाश र आफू राम्रो मित्र भएको दोहोऱ्याइन्। उनले भविष्यमा के हुन्छ भनेर भन्न नसकिने भन्दै सामाजिक सञ्जालबाट दबाब नदिन पनि आग्रह गरिन्। नायक आकाश श्रेष्ठले पनि पूजा र आफूले सल्लाहमै काम गरेको बताए। फ्यानकै कारण आफूहरू एक ठाउँमा आएको भन्दै पूजा र आकाशले एकै हुनैपर्छ भनेर दबाब नदिन पनि आग्रह गरे। पूजाले आफूहरू साथी भएको भन्दै फ्यानको मन नदुखाउने पनि बताइन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्फा भुसाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भुसालले प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई बोलाएर राजीनामा दिन भनेकी छन्। स्रोतका अनुसार शाक्यले राजीनामा नदिए सरकारले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँले नेपाल सरकारसँग कार्यसम्पादनको करार गर्नुभएको छ। त्यही अनुसार काम सन्तोषजनक नभएको भन्दै सरकारले स्पष्टीकरण सोध्न सक्छ। स्रोतले भन्यो, स्पष्टीकरण चित्त नबुझे सरकारले उहाँलाई हटाउन सक्छ। अघिल्लो कार्यकालमा कुलमानले लोड सेडिङ हटाएका थिए भने लामो समय घाटामा रहेको प्राधिकरणलाई नाफा ल्याएका थिए। उनको 4 वर्षे कार्यकाल सकिएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनको पुनर्नियुक्त गरेको थिएन। उनको ठाउँमा सुरुमा प्राधिकरणकै शाक्यलाई कायम मुकायम कार्यकारी निर्देशक बनाएको थियो भने पछि उनैलाई कार्यकारी निर्देशनमा नियुक्त गरेको थियो। कोभिड-19 संक्रमण बढेकाले उपत्यकामा निषेधाज्ञा थप कडाई गरिने भएको छ। संक्रमितको संख्या बढ्दै गएकाले निषेधाज्ञा थप कडाई गरिने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। बजार तथा खुला स्थानमा मानिसहरूको भिडभाड बढेकाले त्यस्ता कार्यलाई निरुत्साहन गर्छौं। पराजुलीको इकातसँग भने मास्क नलगाई हिँड्ने र जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई नियन्त्रण लिएर जरिवाना लिइन्छ। सार्वजनिक यातायात सञ्चालनको विषयमा तिनै सिडिओको बैठकले निर्णय गरिने पराजुलीले बताए। निषेधाज्ञाको प्रकृति कस्तो हुने भन्नेबारे आगामी बैठकले निर्णय गर्ने उनले प्रश्न पारे। निषेधाज्ञा खुकुलो बनाएपछि संक्रमण बढेकाले केही कडाई गर्न लागेको उनको भनाइ छ।